Hello, welcome to my new video. आज चाहिँ म पहेँलो र रातो कलरको कम्बिनेसनमा सजिएर बाहिर निस्कँदैछु। मलाई चाहिँ पहेँलो कलर मनपर्छ। यो मैले हजुरहरूलाई पहिलेदेखि भन्दै आएको कुरा पनि हो। पहेँलो कलर मेरो शुभ कलर पनि हो भनेदेखि सानैदेखि चाहिँ बुवा हजुरआमा मम्मीले चाहिँ रातो पहेँलो टिका लगाइदिने, त्यो भएर मलाई धेरै मनपर्ने। अनि पहेँलो फुल फुलेको पनि ट्याक्क देखिने, यो एउटा एटेन्सनको कलर पनि भएको कारणले गर्दाखेरि पनि होला मलाई धेरै नै मनपर्छ। पहेँलो कलर पूजाआजामा धेरै प्रयोग हुनुको साथसाथै जस्तो झट्ट देखिने कलर पनि हो। यो कलरको प्रयोग गर्दा मलाई चाहिँ एकदम शान्तिको महसुस हुन्छ, आनन्दको महसुस हुन्छ भने सुरक्षित महसुस पनि गर्छु म यो कलरमा। मेरो चाहिँ यो मैले कलरप्रतिको धारणा आफ्नो राखेँ भनेदेखि अब हजुरहरूलाई कुन कलर मनपर्छ र कलरका फाइदाहरू के होलान् भनेर म हजुरहरूको पनि जिज्ञासा बुझ्न चाहन्छु। को कोसँग भेट हुन्छ, हजुरहरूलाई लागेको मनमा लागेका कलरका फाइदाहरू चाहिँ हजुरहरूले बताउनु पर्नेछ। ल म्याम भन्नु त, जस्तो योभन्दा अगाडि चाहिँ हामीले कलर कुन मनपर्छ हजुरलाई, हजुरको फेभरेट कलर कुन हो भनेर सोधेको थिएँ मैले।
हजुर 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 म्याम।
आज चाहिँ म हजुरलाई कलर सम्बन्धी अर्को कुरा सोध्छु, त्यो चाहिँ भनेको कलरको चाहिँ फाइदा के होला?
कलरको फाइदा म्याम, हाम्रो कलरले हाम्रो जीवनलाई एकदम रमाइलो बनाउने हो अनि एट्र्याक्ट हुन्छ कलरले गर्दा।
हजुर हजुर। दर्शन भन त, कलरको फाइदाहरू के के छन्?
त्यही एक प्रकारले टाइम पास गराउँछ अनि इन्ट्रेस्ट गराउँछ कुराहरूमा, अनि त्योबाट मन खुसी हुन्छ दुखीबाट। अनि त्यो एक प्रकारको परिवारसँग मिल्ने कुरा हो।
आहा,
अनि त्यही मन शान्त गराउँछ अनि एट्र्याक्टिभ गराउँछ। त्यही अरूहरू छन्।
धन्यवाद।
धन्यवाद।
एकचोटि यता हेरिदियो ल दिव्यांश भन त।
कलरको फाइदा चाहिँ यस्तो छ कि हाम्रो जीवनमा विभिन्न छुट्टै प्रकारका कलरहरू छन्।
हजुर,
यो हुन्थेन भने हामी यस्तो ब्ल्याक एन्ड व्हाइट मुभी जस्तै हुन्थ्यो हाम्रो जिन्दगी, जसले हाम्रो त्यो एउटा दृष्टिकोणलाई कलरले राम्रो तरिकाले त्यो दृष्टि हेर्नको लागि मद्दत गर्छ।
वाउ,
अनि त्यही अर्को कुरा यो कि यसले कुनै पनि एउटा वस्तुमा एउटा ज्यान हाल्छ, कुनै पनि वस्तुलाई एलाइभ गराइदिन्छ, जसले हुन्छ हामीले यस्तो रफ स्केच बनायौँ त्यसमा एउटा रियलिस्टिकपन ल्याइदिन्छ, जसले नि त्यो हामीले गरेको आर्ट अनि ड्रइङहरूलाई अब राम्रो प्रस्तुति गराइदिन्छ। अनि अर्को फाइदा यो कि यसले कुनै पनि वस्तुलाई अट्र्याक्टिभ गराउँछ, जसले अब आँखालाई एकदम राम्रो हुन्छ। अनि यस्तै यस्तै छन्।
ग्रिन कलर, त्यसपछि रेड। अब कलरको फाइदाहरू के छ भने ग्रिनमा अब जस्तै सुकेको रुखभन्दा हरियो नै मनपर्छ। अब हरियो अब अक्सिजन पाइन्छ त्यहाँबाट, अनि हरियो हरियाली भयो भने एकदम राम्रो। अनि हरियो कपडा बना हरियो जेसुकै पनि कलर मलाई मनपर्छ। त्यस अब रङ्गी अब बिरङ्गी अब त्यस्तो पनि फाइदा, अब धेरै फाइदा भन्नाले पनि धेरै मन पराउँछन् मान्छे। अब त्यस्तो रङ भएको अब जस्तै अब घरमा अब कलर लगाउँदाखेरि मान्छेले फरक फरक हुन्छ।